यो कार्यक्रमलाई हामीले अलिकति फर्मल गर्ने प्रयास गरेका थियौँ। हामीले चलचित्र विकास बोर्डको अध्यक्षलाई पनि हामीले यहाँ निम्त्याएका थियौँ, उहाँ अलि व्यस्त हुनुभयो, आउन नसक्ने हुनुभयो। त्यस कारणले यसलाई हामी पूर्ण फर्मल भन्दा पनि अलिकति इन्फर्मल रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम यो कार्यक्रमको आधिकारिक सुरुवातको लागि म चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यूलाई अर्ध फर्मल कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। यतै बस्दा हुन्छ, अध्यक्षज्यू माथि आइदिनु होला। चलचित्र द्वन्द्व कलाकार सङ्घका अध्यक्ष, म अब यो स्लाइडसँगै अध्यक्षज्यूलाई यो भ्रमणको बारेमा ब्रिफिङ गरिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। सर्वप्रथम नेपाल चलचित्र निर्माता सङ्घले केही आफ्नो कार्यको चाहिँ नि जानकारी दिनको लागि निर्माता तथा पत्रकार साथीहरूलाई बोलाइएको छ। यस समारोहमा उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने साथीहरू, त्यसै गरी पत्रकार साथीहरू र निर्माता साथीहरू, तपाईँहरू सबैलाई स्वागत गरिसक्नु भएको छ हाम्रो वरिष्ठ उपाध्यक्षज्यूले। फेरि पनि म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। कुनै पनि ठाउँमा देखिएको छ के रहेछ भन्दाखेरि जुनै पनि काम गर्दै जाँदाखेरि कता कता चाहिँ लाग्छ कि जो अगाडि सरेर काम गर्दै गयो उनको टाउकोमा मात्रै आउने, त्यसले मात्रै गर्नुपर्छ भन्ने जस्तो हुँदो रहेछ। त्यो होइन, तर कमसेकम अवेरनेस जानकारी दिनको लागि दिने बेलाको लागि बोलाउँदाखेरि भोलि गएर यो बारेमा जानकारी पाइएन भन्ने गुनासाहरू सुन्नुभन्दा आज हामीले बोलाएर के के भइरहेछ त, सङ्घले के कस्ता एक्टिभिटिजहरू गरिरहेछ त्यो बारेमा जानकारी दिन खोजेको हो। र निर्माता साथीहरूको लागि अति आवश्यक कुराहरू पनि छन् जस्तो लाग्छ। त्यसकारणले म सम्पूर्ण उपस्थित पत्रकार साथीहरूलाई, जति उपस्थित हुनुभयो निर्माताहरू, उहाँहरूलाई त बुझिहाल्नुहुन्छ र तपाईँहरू माध्यमबाट नै यो कुरा बाहिर जाओस् र सबै निर्माता समक्ष पुगोस् भन्ने आशा गर्छु। त्यति भन्दै म सर्वप्रथम सङ्घका अध्यक्ष भनेर चाहिँ आकाश अधिकारी मेरो नाम लेखिएको छ। म चीन भ्रमणमा पुगेको थिएँ। म स्लाइड सोको बारेमा हल्का जानकारी दिन चाहन्छु। यो चीनको चाहिँ भ्रमणको बारेमा के छ भन्दाखेरि the Federation of Motion Picture Producer in Asia Pacific भनेर भनिएको छ। यसमा यो स्टार्टिङ भएको 1960देखि र यसलाई गएर 1982देखि मात्रै यसको एउटा चाहिँ विधान बनेर अगाडि बढेको रहेछ र जसमा 24 राष्ट्रहरू समग्र छन्, यसमा संलग्न छन्। 24 राष्ट्रहरू संलग्न भएका मध्येमा तपाईँको साउथ एसिया, के अरे अफ्रिका, साउथ अफ्रिका र साउथ अमेरिकादेखि लिएर चाइना, यो चाहिँ नि रसिया हुँदै कोरिया, जापान हुँदै गएर चाहिँ अस्ट्रेलिया र न्युजिल्यान्डसम्मका सबैजनाहरू, यो सबै 24 राष्ट्र यसमा समावेश छन्। र त्यसमध्येमा पहिलो पटक नेपाललाई पहिला पनि आएको रहेछ इन्भिटेसन र कोही कोही गएर सिङ्गल पार्टिसिपेट गर्थ्यो अरे। हाम्रो यहाँ के बानी छ भन्दाखेरि कोही कोही प्रोग्राममा जस्तै हाम्रै चलचित्र विकास बोर्डबाट पनि धेरै फेस्टिभलहरूमा समावेश हुन जानुहुन्छ, तर त्यहाँ के भयो भन्ने कुरा आएर कहिले पनि यसरी प्रेस मिट गरेर जानकारी दिनुभएको छैन। मलाई त्यो लाग्छ कि मैले थाहा नपाएको पनि हुनसक्छ, तर चाहिँ यसको लागि हामी किन म के जानकारी दिन चाहन्छु भन्दाखेरि त्यो फेडरेसनमा नेपाल फिल्म इन्डस्ट्री, नेपाल चलचित्र निर्माता सङ्घ समावेश भएको छ। त्यसमा मलाई त्यसमा गएर चाहिँ बोल्न लगाइएको थियो। मैले बोलिसकेपछि Nepal is capable for this Asia film Pacific फिल्मको चाहिँ नि एज अ मेम्बरको लागि भन्ने एनाउन्समेन्ट भयो। र त्यसपछि त्योमा गएपछि हाम्रो के बेनिफिट त भन्दाखेरि सबैभन्दा पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यसले त्यो फेडरेसनले जति राष्ट्र समावेश छ त्यहाँभित्रको सिनेमाको ट्रेडको बारेमा काम गर्दो रहेछ त्यसले। जस्तै चाहिँ सिनेमा आदान प्रदानको लागि, हामी सिनेमा बेच्नको लागि त्यहाँ चाहिँ गएर जस्तै प्रत्येकचोटि अब म जान्छु, म जाँदाखेरि किनभने मलाई बोर्ड अफ मेम्बरमा पनि ल्याइएको छ र म 5 इयर्सको लागि बोर्ड एक्जिक्युटिभ मेम्बरमा समेत छु। 25वटा राष्ट्रमध्येमा 17जना बोर्ड मेम्बर छ, त्यसमध्ये पनि परेको छ। त्यसले गर्दाखेरि मिटिङमा जाँदाखेरि 5वटासम्म फिल्म लिएर जान सक्छु मैले। 5वटासम्म फिल्मको प्रत्येक फिल्मको 3 देखि 5 मिनटको प्रमोसनल एड लिएर आउनु र त्यसको सँगसँगै चाहिँ उनीहरूले के दिएको छ भन्दाखेरि सिनोप्सिस सिनेमाको, कम्प्लिटली सिनोप्सिस सिनेमाको भयो भने यी 24-25वटा राष्ट्रमध्येमा जुनै राष्ट्रमा प्रोग्राम भएको छ भने त्यही राष्ट्रको त्यहाँको बिजनेस, त्यहाँको चाहिँ नि डिस्ट्रिब्युटरहरूलाई बोलाइन्छ र उनलाई चाहिँ त्यो भाषामा उनीहरूलाई ट्रान्सलेट गरेर र मैले चाहिँ इङ्ग्लिसमा ब्रिफ गरिसकेपछि ट्रान्सलेट गरेर उनीहरूलाई बताइन्छ र यो ट्रेड पनि चाहिन्छ। यो प्रोग्रामको बिचमा हामीलाई यो सबै फिल्मको बारेमा यो जानकारी मात्रै हो, तपाईँहरूलाई सबैलाई उपलब्ध गराउनेछौँ हामीले। यसरी यो ब्याक गर त, ओके, माथिको पनि फोटोग्राफ्स राख्न लगाएको थिएँ, अब भाइले आफै बनाएको कहीँ छुट्यो होला, जसमा म पार्टिसिपेट भएको फोटोग्राफदेखि सबै कुराहरू राखेर हामीले बनाएका थियौँ। यो ट्रेडमा के छ भनेर भन्दाखेरि 24-25वटा राष्ट्रमध्येमा सबैले यदि सिनेमा मनपर्छ भने त्यहाँको डिस्ट्रिब्युटरले डाइरेक्ट हामीले यहाँको निर्मातालाई कन्ट्याक्ट गर्छ, हामीले उसको के अरे इन्फर्मेसन उपलब्ध गराइदिन्छ नेपाल चलचित्र निर्माता सङ्घले र तपाईँहरूमध्येबाट कसको सिनेमा मन पऱ्यो भने उनीहरूले डाइरेक्ट कन्ट्याक्ट गर्छ र त्यसपछि तपाईँहरूले क्रसपोन्डेन्ट गर्न सक्नुहुन्छ। सिनेमा किनबेचको लागि पनि प्लेटफर्म खोलेको छ अब नेपाल चलचित्र निर्माता सङ्घले। र त्यहाँ मैले के चाइनामा मैले के चाहिँ नि प्रस्ताव राखेको छु भन्दाखेरि त्यहाँ चाहिँ विदेशी सिनेमा आउनको लागि कोटा सिस्टम छ। इन्डियाबाट 5वटा सिनेमा मात्रै जान पाउँछ वार्षिक भने नेपालबाट अहिलेसम्म कुनै त्यो कोटामा राखेको छैन। र मेरो प्रस्ताव के छ भने कम्तीमा 2टा सिनेमा मात्रै इयरली पऱ्यो भने पनि त्यो सिनेमालाई यहाँबाट सिलेक्ट गरेर त्यसमा फेरि कुनै कुन कस्तो खालको कथा विषयवस्तु भन्दा नि राम्रो खालको चल्ने र उनीहरूले मन पराएको सिनेमा हामी 5वटा लिएर जान्छौँ, त्यो मध्येबाट कुनै सिनेमा पनि उनीहरूले सिलेक्ट गर्यो भने कम्तीमा पनि 2टा सिनेमालाई चाहिँ कोटा सिस्टममा तपाईँहरूलाई पारिदिनु भन्ने मेरो रिक्वेस्ट छ। नेपाल फिल्म निर्माता, नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट मैले यो प्रस्ताव राखेको छु र उहाँहरूले यथाशीघ्र यसको बारेमा हामीले कार्यान्वयन गरेर तपाईँहरूलाई जानकारी दिन्छौँ भन्ने कुरो भएको छ। र अहिलेको परिवेशमा सिनेमालाई 5वटा सिनेमा लिएर जान पाइन्छ र सिनेमा त्यो सिनेमा कुन लाने भन्ने कुरा एउटा हामीले कमिटी गठन गरेर निर्माता सङ्घले सिलेक्ट गरेर त्यो 5वटा सिनेमाको 3देखि 5 मिनटको प्रोमो तपाईँहरूले रेडी गरिदिनु पर्ने हुन्छ। त्यो प्रोमो लिएर गएर हामी त्यहाँ प्रेजेन्ट गर्न सक्छौँ। र उनीहरूले स्ट्रिक्टली के भनेको छ भन्दाखेरि त्यो प्रोमोमा सिनेमाभित्र नभएको कुनै सर्ट पाइएको खण्डमा यदि तपाईँहरूले एक्स्ट्रा प्रोमोलाई मात्रै खिचेर बनाउनुहुन्छ भने भोलि सिनेमा जाँदाखेरि ती सर्ट, ती डायलग, त्यो चिज पाइएन भने मान्य हुने छैन भन्ने चाहिँ उहाँको नियम छ। किनकि प्रोमो मात्रै हेर्छ, भोलि गएर सिनेमा र प्रोमो अलग भयो भने त्यो प्रब्लम पर्छ भन्ने कुरो भएको छ। र यो चाइनाको बजार खोल्नको लागि नेपाल चलचित्र निर्माता सङ्घको पहल हो। र अर्को जानकारी के दिन्छु भने जस्तै हामीले चाहिँ डिजिटल राइट बेचिरहेछौँ निर्माताहरूले। डिजिटल राइट बेच्दाखेरि 75 वर्ष, 50 वर्ष अथवा कसैले 10 वर्ष, 5 वर्षदेखि 90 वर्षसम्म पनि बेचिरहेको रेकर्ड छ। यो अप टु you, यो तपाईँहरूको व्यापार हो, यो तपाईँहरूको बिजनेस हो, होइन, निर्माताहरूको राइट्स हो, कति बेच्ने के गर्ने तपाईँ। तर एउटा कुरा म के जानकारी दिन चाहन्छु भन्दाखेरि चाइनामा गुगल छैन, चाइनामा फेसबुक छैन र चाइनामा युट्युब छैन। त्यस कारणले हामी निर्माता साथीहरूले चाहिँ कमसेकम चाइना राइट छोडेर बेच्ने कि, किनकि यसपालिमा गएर मैले त्यहाँ देख्दाखेरि के भेटेँ भन्दाखेरि त्यहाँ पनि आफ्ना इन्टरनल हबहरू, सिनेमा सेलिङ हबहरू थुप्रै रहेछन्, धेरै किसिमका त्यहाँ चाहिँ सिनेमाको चाहिँ प्लेटफर्महरू छ। अबको प्रत्येक एक एक वर्षमा मेरो माग के छ भने प्रत्येक 6 महिनामा राखियोस् कमसेकम कार्य समितिको मिटिङ, र प्रत्येक 6 महिना मैले के भन्छु भने एक वर्षमा थुप्रै सिनेमा बन्छ हाम्रो इन्डस्ट्रीमा, 100देखि 120वटा सिनेमा बन्छ भने कुनै धेरै अब 6 महिना अगाडि जानु र 6 महिना पछाडि जाँदाखेरि जस्तै 5वटा फिल्म पहिला जान्थ्यो भने 6 महिना पछाडि जाँदाखेरि 10वटा फिल्म तपाईँहरूले हेर्न पाउन सक्नुहुन्थ्यो हाम्रो। तर चाहिँ भोलि एक एक वर्षमा भयो भने जम्मा तपाईँहरूले 5वटा सिनेमा हेर्न पाउनुहुन्छ, हाम्रा राम्रा सिनेमा पनि पछाडि पर्न सक्छन् भनेर यसमा पनि मेरो पनि र म लगायत अन्य 10वटा कन्ट्रीले चाहिँ यो मागेको छ, कमसेकम 6-6 महिनामा मिटिङ होस्, कमसेकम एउटा कन्ट्रीको 10वटा फिल्म त्यहाँ गएर देखाउन पाइयोस्।
प्रमोसन देखाउन पाइयोस् भन्ने कुरा छ। सम्भवतः यो लागु हुन्छ जस्तो लागेको छ मलाई, यो कुराको जानकारी आएको छ। सेकेन्डरी चेन्ज गरिदेऊ। यो जुन फोटो देखियो यसमा यहाँको र त्यहाँ फरक छ। नेपाल चलचित्र निर्माता सङ्घले धेरै पटक सेम यही प्लेसमा माननीय मन्त्री अग्नि खरेलज्यू एकचोटि आएर हुँदाखेरि उहाँले नै ल तपाईँ सोच्नुहोस् तपाईँहरूको इन्डस्ट्री अब उद्योगमा गयो भनेर बोलेको पनि मलाई याद छ, सेम यही प्लेसमा। म के भन्न चाहन्छु भने कुनै पनि चिजमा हामी सङ्घ संस्था के रहेछ भने हामीले बुझ्नुपर्ने कुरा हामी राज्य होइन र हामीले यो कुरा गर्छु भन्ने बित्तिकै तुरन्त लागू गर्न पनि गाह्रो छ। मात्र सङ्घ संस्थाको काम के रहेछ भन्दाखेरि करेक्ट एजेन्डा लिएर करेक्ट ठाउँमा गएर पुस गर्ने रहेछ। गएको गए गर्ने, लागेको लागे गर्ने, लागेको लागे गऱ्यो भने मात्रै त्यो काम हुन सक्छ। त्यस कारणले निर्माता सङ्घमा हाम्रो टिम अहिले कम्प्लिट जति पनि हामी कार्य समिति छौँ, आएको दिन भनौँ न त्यसको एक हप्तापछि त्यसको लागि मैले अन्य सङ्घ संस्थाहरूको पनि साथ लिएको थिएँ। हाम्रो एउटा समन्वय समिति छ, त्यसबाट सम्राटजी, सूर्य ठोकर भाइ लगायतका तत्कालीन अहिले भर्खर न स्वर्गीय हाम्रा चाहिँ कलाकार सङ्घका अध्यक्ष रामकिशोर बोगटीजी लगायतको टिम पनि गएर हामीले भेटेका थियौँ त्यतिखेर। त्यसपछि निर्माता सङ्घ निरन्तर लागिरह्यो कि यो क्षेत्रलाई अहिलेसम्म एउटा सेवामूलक उद्योगमा राखिएको छ। यत्रो आजको डाटा हेर्ने भने हाम्रो झन्डै झन्डै 120वटा सिनेमाको क्यालकुलेसन गर्दाखेरि 3-3.5 अर्बको लगानी छ र अहिले गएर त्यसमाथि पनि झन् बक्स अफिस ल्याएको छ। बक्स अफिस लिएर आएपछि अहिलेको क्यालकुलेसनमा हेर्दाखेरि सिनेमाले 1 करोडको लगानी भएको छ, उसले 50 लाख मात्रै उठाए पनि निर्मातालाई 50 लाख घाटा छ, तर राज्यलाई भने 50 लाखको उसले भ्याट चोखो पायो भने पनि राज्यलाई त फाइदा छ नि, बिना लगानी राज्यले ट्याक्स लिइरहेको छ। अप्सन के त उहाँहरूले बोलाएर जुन गर्नुभयो, हामीले अप्सन के मागिरहेछौँ भन्दाखेरि म यो निर्माता साथीहरूलाई स्पेसल जानकारी दिन चाहिरहेको थिएँ। के छ भन्दाखेरि जति पनि बाटोमा अहिले देखिन्छ हामीले चाहिँ बस स्टपहरूमा चाहिँ एउटा ठुलो बोर्ड बिचमा मात्रै भएको पनि देखिएको छ र साइडमा दुईटा साइड साइडमा राखिएको पनि देखिएको छ। त्यसले गर्दा महानगरपालिकासँग हाम्रो प्रस्ताव के छ त भन्दाखेरि कमसेकम ठुलोमा तपाईँले चाहिँ कुनै अरूको एबिसिडी कुनै पनि ठुलो ठुलो प्रोजेक्टको कुनै कम्पनीको तपाईँले एड राख्नुहोला, तर जुन चाहिँ नि साइड साइडकोमा चाहिँ मात्र चलचित्रको मात्रै गराइदिनुहोस्। कुनै पनि चलचित्रको हामी निर्माता सङ्घले त्यसलाई चाहिँ नि एउटा कुनलाई कसरी राख्ने भन्ने कुरा व्यवस्थापन मिलाएर हामीले लान्छौँ र त्यसमा चाहिँ चलचित्रको मात्रै लाग्ने व्यवस्था गरिदिनु होला भन्ने हाम्रो प्रस्ताव जाँदैछ। निर्माता साथीहरूलाई म जानकारी दिन चाहन्छु। त्यसको साथसाथै नेपाल काठमाडौँ उपत्यकाभित्रका जहाँ जहाँ पनि क्राउड छ र जहाँ नेपाली सिनेमाका हेर्ने हाम्रा दर्शकहरू छन् ती ठाउँमा हामीले स्पेस मागेका छौँ। हाम्रो वरिष्ठ उपाध्यक्षज्यू र म गएका थियौँ। उहाँहरूले के भन्नुभएको छ भने एउटा तपाईँहरूले म्याप हेरेर सिलेक्सन गरेर ल्याइदिनुहोस्, तपाईँहरूलाई कहाँ कहाँ स्पेस चाहिन्छ भनेपछि हामीले यो वर्कआउट निर्माता सङ्घमा भइरहेछ र हामीले चाहिँ स्पेस मागिरहेछौँ महानगरपालिकासित। अर्को कुरा, जति पनि तपाईँहरूले बिजुलीको पोल देख्नुहुन्छ त्यो बिजुलीको पोलमा राइट र लेफ्टमा गरेर दुईवटा बोर्ड टाँसिएको छ, त्यसमा दुईपट्टिबाट चारवटा पोस्टर टाँस्न मिल्छ। अब हाम्रो माग के छ भने उनीहरूले के भन्छ भने महानगरपालिकाले यसलाई हामीले दबाब दिन सक्दैनौँ किनकि यो प्राइभेट पब्लिक पार्टनरमा गइसकेको हो, पिपीमा गइसकेको हो। भनेपछि हाम्रो माग के छ भने तपाईँहरूले त्यसको तलतिर अर्को एउटा पोस्टर के अरे थप्ने, सेम जस्तो माथि छ त्यस्तै अर्को पनि एउटा पार्ट थप्ने अनुमति तपाईँहरूले दिइदिनुहोस्। त्यो भएपछि एउटा खम्बामा चारवटा पोस्टर जान्थ्यो भने अब 8वटा पोस्टर जान्छ। त्यो अनुमति उनीहरूले पायो भने उनीहरूले थप्छन्, लगानी पनि कम हुन्छ र त्यो पार्ट चाहिँ नेपाल चलचित्र निर्माता सङ्घ लगायत नेपाली चलचित्रले मात्रै पाओस् भन्ने पनि हाम्रो माग छ र छिट्टो नै हामीले त्यो लिएर महानगरपालिकामा जाँदैछौँ। आजको निर्माता साथीहरूको भेलामा हामीले यो के राय सुझाव मागिरहेको थियौँ, त्यसमा अरू पनि पार्ट केही देख्नु भएको छ पब्लिसिटीका जुन महानगरपालिकासित गर्नुपर्ने, उप महानगरपालिकाहरूसित गर्नुपर्ने छ भने हामी प्लस गर्नेछौँ, तपाईँहरूको सल्लाह हामी लिनेछौँ। सिनेमाको सङ्गीत रोयल्टी सम्बन्धीको कुराहरू उठेर आएको छ। कुनै एउटा चाहिँ नि के छ भन्दाखेरि अर्को एउटा प्रड्युसर सङ्घ भनेर खोलिएर अनि सबै रोयल्टीको तिनवटा सङ्घ मिलेर रोयल्टीको चाहिँ नि गर्दाखेरि अहिले भर्खर हामीलाई जानकारी आएको अनुसार यातायातले मात्रै तपाईँको चाहिँ नि 1 करोड 50 लाख रुपियाँ रोयल्टी बुझाएको छ। त्यो रोयल्टीमा निर्माताहरू किन परेनन् भन्ने कुरा हामीले उठाएका छौँ र उहाँहरू पनि सहज वातावरणमा हाम्रो वार्ता चलिरहेछ। उहाँहरूले निर्माता नै हो, अहिलेको अधिकांश नेपाली सिनेमाको गीत नै अहिले सुपरहिट भइरहेछन्, यति धेरै रोयल्टी कलेक्सन भइरहेछ भन्दाखेरि उहाँहरूले आउनुहोस्, संयुक्त बसेर अहिले हामीले त्यो रोयल्टी बाँडिसकेको छैन। यो त जम्मा 6 महिनामा उठेको हो 1 करोड 50 लाख रुपियाँ।
भने यस्तो रोयल्टीहरू उठ्ने थुप्रै माध्यमहरू छन्। यसलाई पनि हामीहरूले जति पनि त्यहाँ चाहिँ स्टेक होल्डर जुन चाहिँ रोयल्टीसम्म बसेका छन्, तिनवटा छन्, कुन कुन छ अरे हाम्रो चाहिँ एउटा प्रोड्युसर सङ्घ छ, एउटा सङ्गीतकारहरूको र प्रस्तोता, यस प्रस्तोता एउटा छ, अनि अर्को चाहिँ एउटा क्रिएटिभहरूको गर्दा तिनवटा छ। अब निर्माता सङ्घसहित भएर चारवटा पिलर भएर अनि त्यसपछि त्यो रोयल्टीलाई चाहिँ एउटा चाहिँ करेक्ट वे के हो, त्यो कसरी जाने भन्ने कुराको चाहिँ एउटा हामीले निकाल्दैछौँ। त्यसले गर्दाखेरि रोयल्टीको लागि भोलि जस्तै सिआरबिटी पिआरबिटी जान्छ भने त्यहाँ जानकारी हुन्छ कसको फिल्मको कति गयो, त्यो चाहिँ अथेन्टिक डाटा आउँछ। त्यस कारण हामीले त्यही अनुसारले आएको रकमलाई डिस्ट्रिब्युट गर्छ निर्माता सङ्घले। त्यहाँबाट पहिला ल्याउनु पर्यो, सेकेन्डरी स्टेप चाहिँ यो हो। भने अन्य कहाँ कसरी चाहिँ रोयल्टी बाँड्ने भन्दाखेरि मैले चाहिँ हाम्रो निर्माता सङ्घले के भनेको छ, राज्यसँग एउटा चाहिँ नि हब हुनु पर्यो, जति पनि डिजिटल सिस्टमको चिज चाहिँ त्यो भित्र मात्रै छिर्ने। जस्तै चाइनामा त्यो छ, विदेशीको लागि आउट गरेको छ, आफ्नो देशको एउटा हबभित्र छिराउँछ, चाहे एकजना व्यक्तिले हेरे पनि त्यहाँ हिटिङ काउन्ट हान्छ र अर्को व्यक्तिले डाउनलोड गरे पनि हिटिङ हान्छ, कति नम्बरको कुन गीत कसले कतिचोटि हेऱ्यो र कसले डाउनलोड गर्यो भन्ने कुरा। हामी सबैको जस्तै फेरि पनि निर्माता सङ्घको के चासो रहनेछ भन्दाखेरि एउटा चाहिँ नि कम्प्लिटली प्याकेज हब राज्यले बनाइदियोस् यो इन्टरटेनमेन्ट फिल्डको, त्यसमा गीत सङ्गीत मनोरञ्जनका सबै कुराहरू त्यो भित्र पर्ने एउटा हब बनाइदियो भने यसरी यसलाई चाहिँ सिस्टमेटिक लिएर जान सकेको खण्डमा निर्माता साथीहरूले पाउने रोयल्टी अथवा प्रस्तोताले अथवा सर्जकले पाउने रोयल्टीमा कसै उनीहरूको हकमा कसैबाट पनि हक चाहिँ नछिनियोस् भन्ने पनि कुरामा पनि निर्माता सङ्घले कदम चाल्नेछ र यथाशीघ्र हामी त्यसको लागि बस्दैछौँ। उहाँहरूले पनि बसौँ, मिटिङ गरौँ, यसलाई सहज वातावरणमा अगाडि लैजाउँ भन्नुभएको छ। यो कुरा पनि जानकारी गराउन चाहन्छु म। हामीले निर्माता सङ्घले एउटा आन्दोलन नै स्टार्ट गरेको थियो, बक्स अफिस लाग्नुपर्छ र त्यसको साथसाथै सेयर बाँडफाँडदेखि लिएर केही एजेन्डा केही मुद्दामा हामीले काम गरेका थियौँ, जसको लागि दुईतर्फी चाहिँ एउटा हाम्रो चाहिँ नि समिति नै छ, जसमा चाहिँ निर्माता सङ्घको तर्फबाट त्यसलाई हेर्ने समिति, त्यस निर्माता सङ्घको तर्फबाट हाम्रो वरिष्ठ उपाध्यक्ष केशव भट्टराईजी हुनुहुन्छ भने उता चलचित्र सङ्घको तर्फबाट भास्करजी हुनुहुन्छ, भास्कर ढुङ्गानाजी। यो समितिले एउटा चाहिँ अहिले एउटा यस्तो चिज बनाएको छ, मेरो निर्माता साथीहरूलाई जानकारी दिन चाहन्छु। यहाँ के छ भने अहिले निर्माता सङ्घको काम नै म्याक्सिमम के छ भन्दाखेरि मुद्दा हेर्ने, अरूतिर दौडिन पाएको छैन मुद्दा, दिनमा चारवटा फोन, अहिले यहाँ मैले कुरा गरिरहेको छु दुईवटा मिस कल आइसक्यो, यो नि मुद्दा के हो, लेनदेनकै मुद्दा हो। त्यसले गर्दाखेरि हामी यहाँ के गरिरहेछौँ भन्दाखेरि खालि भाइचारा, त मेरो साथी हो भइहाल्छ नि भन्ने, अनि जब प्रब्लम पर्छ अनि त्यसपछि चाहिँ एग्रिमेन्ट छैन, केही पनि छैन, अनि आएर मुद्दा हालेर हामीले कसरी त्यसको बारेमा बोल्ने, तपाईँहरूको बिचमा म्युचुअल अन्डरस्ट्यान्डिङ के भएको थियो हिजो, समझदारी के भएको थियो, तर आज हामी कसरी त्यसको बारेमा बोल्न सक्छौँ। त्यसले गर्दाखेरि एउटा एग्रिमेन्ट जे पनि काम गर्दाखेरि कसैसँग पनि ब्ल्याक एन्ड व्हाइट एउटा एग्रिमेन्ट हुन चाहिँ जरुरी छ। र त्यो मध्येमा पनि अहिले स्पेसली डिस्ट्रिब्युटर र निर्माता बिचको उसमा अहिले नेपाल चलचित्र निर्माता सङ्घले के गर्यो त भन्दाखेरि निर्माता र डिस्ट्रिब्युटरको बिचमा जहिले पनि निर्माता सिनेमा बनाएर जाने व्यक्ति हो र डिस्ट्रिब्युटरले त्यो डिस्ट्रिब्युसन गर्ने पार्ट उहाँले लिने हो। त्यसले गर्दा जहिले पनि फर्स्ट पार्टी भनेको निर्माता हो, सिनेमा लिएर बनाउने पार्टी। अहिलेसम्म के भइरहेको थियो त डिस्ट्रिब्युटरले साइन गरेर निर्मातालाई सेकेन्ड पार्टी, जसले म अन्यथा नलागोस् कसैले 5%मा एउटा रिलिज गरिरहेको छ सिनेमा भने करोडौँ रुपियाँ लागेको सिनेमालाई लिएर आएर त्यो 5% दिनेले चाहिँ फर्स्ट पार्टी र एउटा निर्माता सेकेन्ड पार्टी भएर साइन भइरहेको थियो। त्यो किसिमका पनि एग्रिमेन्ट भइरहेको थियो भने अब नेपाल चलचित्र निर्माता सङ्घले र चलचित्र सङ्घले दुईटा संयोजकज्यूहरूको सिग्नेचर र छाप सहितको एउटा चाहिँ एग्रिमेन्ट पेपर बनाएको छ। त्यो पेपरमा क्लियर लेखिएको छ कि के कसरी रकमको त्यो चाहिँ लेनदेन मात्रै नभएर जुन हामीले चाहिँ त्यहाँ चाहिँ नि अस्तिको आन्दोलनबाट प्राप्त भएका कुराहरू पनि सबै लेखिएको छ। मल्टी कम्प्लेक्सले प्रत्येक हप्ता निर्मातालाई पैसा दिनुपर्ने, डिस्ट्रिब्युटरलाई दिनुपर्ने र डिस्ट्रिब्युटरले निर्मातालाई पैसा बुझाउनु पर्ने र सिङ्गल थिएटरले उत्रिएको 15 दिनमा भित्रमा पैसा दिइसक्नुपर्ने निर्मातालाई। यदि त्यो नभएको खण्डमा त्यहाँ पोइन्ट छ, यो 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 कारण गर्न सकिने अथवा राज्यकोले मान्यता दिएको र राज्यको नियम अनुसारको चाहिँ ब्याजमा इन्ट्रेस्ट तिर्नुपर्ने यस्ता कुराहरू पनि सबै खोलिएर दुईटा सङ्घको राजीमा लेखिएको छ यो कुराहरू। भन्दाखेरि यो चिजमा साइन गरेर मात्रै सिनेमा रिलिज गर्दिन पनि हामी अनुरोध गर्छौँ, किनभने भोलि तपाईँहरूलाई केही गाह्रो अप्ठ्यारो पऱ्यो भने कसैले तपाईँ व्यापार गर्दै हुनुहुन्छ, निर्माता साथीहरू व्यापार गर्दै हुनुहुन्छ, कसैको लागि आएर बहकाइमा आएर रहरले सिनेमा बनाइरहनु भएको छैन, तपाईँहरूले लाखौँ रुपियाँ करोडौँ रुपियाँ खर्च गरिरहनु भएको छ। त्यसले गर्दाखेरि निर्माता सङ्घमा आएर तपाईँले आफ्नो सिनेमालाई दर्ता गरेर त्यो एग्रिमेन्ट पेपर लिएर गएर एग्रिमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि कुनै त्यसमा केही तलमाथि भएको खण्डमा, मिसअन्डरस्ट्यान्डिङ भएको खण्डमा दुईवटा कार्यदल छ, चलचित्र सङ्घको र निर्माता सङ्घको। यो कार्यदल बसेर तपाईँहरूको माथि कुनै अन्याय भएको खण्डमा त्यसमा चाहिँ उसले चाहिँ राम्रोसँग हेर्नेछ र न्याय पनि गर्नेछ भन्ने कुरा पनि म क्लियर गर्न चाहन्छु। त्यही भएर अहिले कन्टिन्यू निर्माता सङ्घ लागिरहेछ र सेन्सर बोर्डले हामीसित एउटा लिस्ट माग्यो, यस्तो यस्तो खालको छ, के हुनुपर्छ भनेर आयो। रागे मागेको पनि आज हामीले बुझाएको 9 महिना भइसकेको छ। 9 महिनासम्म पनि के भयो त भन्दाखेरि जसले माग्नु भएको थियो उहाँ सरुवा हुनुभयो अरे। अब त्यस अर्कोले हेर्लाई थाहै छैन। त्यसपछि गएर अब फेरि हामीले पुनः त्यो घचघचाइरहेछौँ। त्यसमा स्पष्ट लेखिएको छ सेन्सरको धारणा। हामी के चाहन्छ भने निर्माताले सिनेमा बनाइसक्यो अनि सेन्सरमा ल्याएर यो काट्दै यो फाल्दै भन्नुभन्दा पहिला सेन्सरको धारणा के हो त? एक त कतिपय देशहरूमा सेन्सरै छैन र अधिकांश देशहरूमा सेन्सर भएको ठाउँमा पनि चलचित्र क्षेत्रकै व्यक्ति सेन्सरको प्रेसिडेन्ट छ, अध्यक्ष छ। यहाँ चाहिँ गभर्मेन्ट स्तरबाट लिएर आएर राखिएको छ कि प्रेसिडेन्ट हुनुपर्छ भनेर उहाँहरूलाई राखिएको छ। र पहिलो कुरा चाहिँ यसको मैले मिस्टेक कहाँबाट निकाल्ने र यसलाई मैले हटाउने अनि म ठुलो मान्छे बन्ने भन्ने खालको मात्रै म्यासेज उहाँहरूले दिइरहनु भएको छ हामीलाई कि पर्फेक्ट सिनेमाको समस्या के हो, सिनेमाको कथाले के मागेको छ भन्ने कुरा देखिएको छैन।
प्रोग्राममा।
त्यसले गर्दा हामीले स्पष्ट धारणा दिएका छौँ सेन्सरलाई कि सेन्सर ल ठिक छ भए तापनि पहिला तपाईँहरूले हामीलाई लिखितमा दिनुहोस् के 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 कुरामा सेन्सर हुन्छ, के के कुरा अप्ठ्यारो हो, त्यो निर्माता सङ्घमा हामी लिस्टिङ गर्छौँ र हामी आपसमा छलफल गर्छौँ। र यदि त्यो चिजलाई हो निर्माताले समावेश गर्नै पर्ने हो भने पनि हामी पहिला स्क्रिप्टदेखि नै त्यो गर्छौँ ताकि हाम्रो सिनेमा काटिएर नफालोस् र हाम्रो लगानी बर्बाद नहोस् भन्ने एउटा हाम्रो त्यो पनि माग छ। भने सेकेन्डरी कुरा सिम्पल कुरा हो, तपाईँले कुनै एडल्ट किसिमको तपाईँले त्यहाँ दृश्य संवाद भेट्नुभयो भने तपाईँले काट्न पाउनुहुन्न, तर तपाईँले एडल्ट सर्टिफिकेट दिन पाउनुहुन्छ। र भोलि एडल्ट सर्टिफिकेट देखेर कस्तो खालको व्यक्तिले आएर सिनेमा हेऱ्यो त भन्ने कुरा चाहिँ त्यो राज्यले अनुगमन गर्ने कुरा हो। र अर्को कुरा पिजी दिनुहुन्छ, प्यारेन्ट्स गाइड्स भनेर दिनुहुन्छ भने त्यो पिजीमा पनि तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि सर्टिफिकेट दिनुहोस् तर उसलाई नकाटियोस्, पिक्चर नकाटियोस्। यहाँ के हुन्छ अहिले अलिकति ब्लर बढी देख्यो भने यहाँ ब्लर गर्नुहोस्, यसलाई पिक्चर काटेर फालिदिनुहोस् भन्नुहुन्छ, अनि पछि होइन तपाईँले त पिजी नै पाउनुपर्छ भन्ने त्यसको कुनै मतलब भएन। त्यसले गर्दाखेरि या त पिक्चर नकाट्नुहोस्, तपाईँले चाहिँ नि हाम्रो चाहना चाहिँ पिक्चर नकाट्नुहोस्, पिक्चरको मर्म नमार्नुहोस्, तर तपाईँले सर्टिफिकेटलाई आफू क्याटेगराइज गर्न सक्नुहुन्छ भन्ने किसिमले दिएका छौँ। र कुनै पनि पात्र, यो हामीले जति पनि सिनेमा बन्ने हो समाजको ऐना हो, समाजमा घटेका घटनाहरूलाई नै चलचित्रले उठाउने हो भन्दाखेरि त्यसमा चाहिँ कुनै पात्र खराब हामीले देखायौँ भने पनि यो यस्तो भन्नु नहुने, एउटा पात्र बदमास देखाउनु छ, खत्तम देखाउनु छ भने डेफिनेटली उसको शब्दमा, उसको हिँडाइ बोलाइ चालाइमा, उसको शब्दमा पनि अलिकति नेगेटिभपन आउँछ, उसले बोलेको समाजमा नपच्ने खालको शब्द पनि बोल्छ, त्यस कारणले त ऊ नेगेटिभ मान्छे हो नि। तर त्यो सिनेमामा देखाइयो भने हाम्रो चाहना चाहिँ अन्तिममा गएर यदि निर्माता निर्देशकले र राइटरले त्यसलाई चाहिँ यो मान्छे त राम्रो हो भनेर हामीले प्रुफ गर्छौँ भने बल्ल सिनेमा गलत हो। तर समाजले अथवा प्रशासनले अथवा निर्माता निर्देशकले यो मान्छे चाहिँ गलत हो भनेर हाम्रो सिनेमाले अन्तिममा पुष्ट्याउँछ, उसलाई सजाय मिल्छ भने त्यो पात्र, त्यो सिनेमा गलत होइन, पात्र मात्र गलत हो भन्ने कुरा चाहिँ यसरी हामीले व्याख्या गरेका छौँ। सेन्सर बोर्डलाई पनि हामीले बुझाइसकेका छौँ। यसको साथसाथै अर्को कुरा अब पुलिस प्रशासनले पनि केही दिन अगाडि हेडक्वार्टरमा बोलाइएको थियो, केही हामी गएका थियौँ र म निर्माता सङ्घको तर्फबाट गएको थिएँ। उहाँहरूले चाहिँ उहाँहरूको भनाइ के छ भन्दाखेरि प्रहरीहरूले ड्रेस लाउँदाखेरि कोही कोही फुल यता भयो यता भयो, स्लोट हान्न जानेनन्, यस्तो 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 समस्या धेरै कुराहरू बताउनु भयो। अनि हामीले पनि राख्यौँ त्यो नेपाल चलचित्र निर्माता सङ्घले र नेपाली फिल्म मेकरले यो चाहँदैन, त्यसको लागि तपाईँहरूले सहजीकरण गरिदिनु पर्यो। किनभने हामीले कोही प्रहरीलाई चाहियो सिनेमामा भने हामीले गएर माग्न गयौँ भने एक त गृहदेखि नै पर्मिसन चाहिन्छ, अर्को कुरा फेरि प्रत्येक प्रहरीलाई हामीले 5000 रुपियाँ दिनको दिनुपर्छ। त्यहाँ हामीले कुरा राख्यौँ, हामीले त्यस्तै ड्रेस लगाएर काम गर्ने मान्छे 1000 रुपियाँमा हामीले पाउँछौँ भने हामी 5000 किन तिर्ने, तपाईँहरूले त्यसको घटाएर 1000 रुपियाँ ल्याइदिनुहोस्। डेफिनेटली तपाईँहरूले दिन सक्नुहुन्छ भने 100% नभए पनि 25 देखि 50% हामी रियल प्रहरी नै मिसाएर सिनेमामा सुट गर्छौँ। यी कुराहरू आछन्। त्यसै गरी हाम्रै मित्र माधव वाग्लेजीलाई घटेको घटना जस्तै भोलि गएर हामी हात हतियार सुटिङको लागि हात हतियार लिएर जान्छौँ भने कस्तो खालको चाहिँ जिम्मेवारी हुने त? भोलि कसैले त्यो गाडीमा त नक्कली हात हतियार आएछ भने नक्कली भए तापनि भोलि त्यो मान्छे पर्न सक्छ भने त्यो कुरा पनि राखेका छौँ। र उहाँहरूले निर्माता सङ्घले इन्फर्मेसन दिएको खण्डमा, जानकारी दिएको खण्डमा यहाँदेखि कहाँसम्म कुन गाडीमा कति थान कस्तो खालको हात हतियार जाँदैछ र कुन फिल्म त्यसको एक्सन डाइरेक्टर को हो र त्यसको चाहिँ नि के अरे को को फाइटरहरू गइरहेका छन् त्यो नेम लिस्ट निर्माता सङ्घले दिएको खण्डमा हामी त्यो ठाउँलाई पहिल्यै भनेर त्यसलाई चाहिँ बाटो क्लियर गरिदिन्छौँ भन्ने कुरा पनि मलाई प्रहरी प्रधान कार्यालयबाट चाहिँ त्यहाँ चाहिँ श्रव्य दृश्य शाखा रहेछ, त्यहाँबाट जानकारी दिनुभएको छ। त्यसको बारेमा पनि हामी निर्माता सङ्घले चाहिँ पहल गरिरहेछ। यति भन्दै यिनै जानकारी हुन्। यिनैको साथ चाहिँ निरन्तर हामी नेपाल चलचित्र क्षेत्रको चाहिँ वृद्धि वृद्धिको लागि नेपाल चलचित्र निर्माता सङ्घ लागिरहेछ। यसको साथसाथै म के भन्न चाहन्छु भने हाम्रो अहिलेको टार्गेट लक्ष्य भनेको सबैभन्दा पहिलो कुरा भनेको बजार खोज्ने हो। त्यस कारणले नेपाल चलचित्र निर्माता सङ्घ अहिले इन्टरनेसनली बजार खोज्नमा लागिरहेछ। यथाशीघ्र छिटोभन्दा छिटो बर्मा पनि जाँदैछ, किनभने अस्तिको मेरो जुन चाइना भिजिटमा बर्माबाट नि पार्टिसिपेट थियो, निर्माता नै आउनुभएको थियो, फिल्म डेभलपमेन्ट बोर्डको मान्छे पनि आउनुभएको थियो र उहाँहरूले मैले कुरा राखेँ भनेपछि उहाँहरूको सिनेमा नै हेरेँ मैले। उहाँहरूको सिनेमा हेर्दाखेरि म कसैको कुनै देशको सिनेमालाई होच्याउन खोजेको होइन, उहाँका छानिएका 5वटा सिनेमाका ट्रेलरहरू आएको थिए र फिल्म पनि आएको थियो। त्यो मैले हेर्दाखेरि हामी त्योभन्दा कति गुणा माथि सिनेमा बनाइरहेछौँ, तर हाम्रो मार्केट कम छ। त्यस कारणले त्यहाँ 7 लाख बर्मिसहरू नेपाली बोल्ने नेपाली भाषी त्यहाँ हुनुहुन्छ। उहाँहरूले भन्नुभयो आउनुहोस् कोलाबोरेसन गरौँ, आउनुहोस् तपाईँको सिनेमा कसरी यहाँ ल्याउने गरौँ भने मैले धेरै पटक चलचित्र विकास बोर्डलाई पनि भनेको छु, मैले तपाईँहरूले बाटो खोजिदिनुहोस्, हामी जान्छौँ, हामी सँगै जान्छौँ, हामीलाई राज्यले दिनु पर्दैन, हामी आफ्नै भाडाले आफ्नै होटलमा बस्छौँ, हामी जान्छौँ भनेको छु। तर मैले त्यो अपर्च्युनिटी पाएको छैन। त्यस कारणले निर्माता सङ्घले आफै पनि पहल गरिरहेछ। त्यसै गरी मैले सेन्सर बोर्डको लागि निर्माता सङ्घ बम्बेसम्म नि पुग्यो, तर अप्ठ्यारो कहाँ देखियो भन्दाखेरि यहीँबाट सुरुवात गर्नुपर्दो रहेछ, इन्डियन एम्बेसीबाट। अब यथाशीघ्र मैले यो कुरा नै बोर्डमा राखेको छु, तपाईँहरूले कमसेकम टाइम लिइदिनुहोस्। अफिसियली गभर्मेन्टको तर्फबाट हामी निर्माता सङ्घ गएर हाम्रो प्रब्लम के हो यहीँ हामी इन्डियन एम्बेसीमा राख्न चाहन्छौँ र हाम्रो चाहना चाहिँ कमसेकम नेपाली सिनेमाको सेन्सर सिक्किममा भइदियो भने नेपालीले चाहिँ ट्रान्सलेट गर्नु पर्थेन, इङ्ग्लिसमा के अरे रोमनमा डायलगहरू लेखिरहनु पर्थेन। अहिलेको समस्या भनेको कुरा देखिएको कुरा त्यो हो र तपाईँहरू सबैलाई जानकारी छ। 1998मा के 92मा 1992 अक्टोबर 31 तारिकको दिनमा भारतको संविधानभित्र नेपाली भाषाले प्रवेश पाएको 92मा। तर नेपालमा भारतीय भाषाले प्रवेश पाएको छैन संविधानभित्र, हाम्रो भोजपुरी र मैथिलीले मात्रै भाषा। त्यस कारणले ट्रान्सलेट गरेर लिएर आऊ भन्छ, 3 महिना लाग्छ, होटेलमा गएर बस्नुपर्छ। त्यस कारणले आज यहीँ लाखौँ नेपालीहरू छन् सिक्किम, दार्जिलिङ, आसाम, यो सब बेल्टमा, खोइ त हामी नेपाली फिल्म चलाउन पाएको? किन अहिले हामी डिजिटल सिस्टम छ, हामी एकैचोटि रिलिज गर्छौँ, सेन्सरको 1-2 महिना लाग्छ, त्यो झन्झटमा को पर्ने भने जस्तो भएको छ। त्यस कारणले सेन्सरको सहजीकरण, त्यही भएर मैले के भन्न खोजेको, ल ठिक छ तपाईँको संविधानमा छ, तपाईँहरूले बुझ्नु भएन भने पनि हामीलाई नेपाली सिनेमाको सेन्सर सिक्किममा दिनुहोस्, सिक्किम स्टेटले त नेपाली बुझ्छ नि भन्ने हाम्रो माग हुनेछ। त्यो कुरा चाहिँ हामीले यहीँबाट यदि यो गर्ने हो भने अहिले अनलाइन सिस्टम छ, पैसा एम्बेसीमा बुझाउन सक्यो भने अनलाइनबाट डेट लिने हो सेन्सरको लागि, त्यसपछि भोलि मेरो पालो आउँछ भने आज त्यो ठाउँमा पुगे भइहाल्छ। 1 नाइट बस्यो भने, 2 नाइट बस्यौँ भने हामी सेन्सर गरेर आउन सक्छौँ। यो सिस्टम नेपाल चलचित्र निर्माता सङ्घले खोजिरहेछ र यथाशीघ्र हामी इन्डियन एम्बेसीसँग पनि टाइम लिएर यसबारे पनि हामी छलफल गर्न जाँदैछौँ।
जस्तो मैले यहाँको सबै कुराहरू सुनेँ होइन, यसमध्ये राम्रो लागेको कुरा चाहिँ अहिले लास्टको पोइन्ट थियो, सिक्किममा सेन्सर बोर्ड हुनुपर्छ भन्ने, त्यसमा लजिक छ। अरू चाहिँ अलिकति सतही कुरा लाग्यो ज्यादा मलाई, त्यसमा अलिकति डिप स्टडी भएको भेटिनँ मैले। चाहे सेन्सर बोर्डको कुरा किन नहोस्, भर्खर मात्र इन्डियाको चाहिँ अनलाइन थ्रुबाट पेमेन्ट गर्न मिल्छ भन्नुभयो, तर हाम्रो सेन्सर बोर्डमा त्यो खुद्रा पैसा पनि बनाएर लिएर जानुपर्छ क्या हामीले, 7-8 जना लिएर जाँदाखेरि होइन, त्यो खुद्रा पैसा भएन भने तपाईँ सिंहदरबारबाट फेरि बाहिर निस्किनुपर्छ, 1 घन्टा समय तपाईँको खुद्रा बनाउनै जान्छ समय।
राइट हो, हाम्रो के छ भने हो बाहिर हिँड्नुपर्छ। सबैभन्दा पहिलो कुरा अर्को, सरी तपाईँको के यसमा मैले के थप्न चाहन्छु भन्दाखेरि हामीले के पनि पोइन्ट लिएर गएका छौँ भने एकदम तपाईँले राइट कुरा उठाउनु भयो। एउटा पोइन्ट के लिएर गएका छौँ भने हामीले एकमुष्ट राज्यलाई तिर्छौँ, यो प्रत्येक व्यक्तिको खाममा हालेर दिने कामबाट हटाउँ होइन, राजस्व तिर्ने काम हाम्रो, तर राज्यले सिनेमाबाट राजस्व उठाउँछ भने हामीले राजस्व बापत तपाईँको भत्ता बापत किन तिर्ने, यो कुरा पनि हाम्रो पोइन्टमा छ। तपाईँको बरु राजस्व 5,000 लाग्छ भने डबल गर्नुहोस्, 10,000 गर्नुहोस्, राजस्व मात्रै तिर्छ सिनेमाले, तर तपाईँहरू सिनेमालाई चाहिँ अब प्रत्येकको पकेटमा पैसा हालेर हामी चाहिँ तिर्दैनौँ भन्ने कुरा पनि हामीले राखेका छौँ।
अनि अर्को प्रश्न पनि छ, चाइना त तपाईँ भ्रमण गरेर आउनुभयो होइन, चाइनामा चाहिँ अहिले नेपाली चाहिँ कति छन् कि? तपाईँको डाटाले केही कुरा निकाल्यो निकाल्यो त्यहाँ तपाईँले इन्क्लुड गर्नुभएको रहेछ होइन?
ओके, चाइनाको डाटा भनेको
मोस्टली चाहिँ अहिले डक्टर पढ्न जाने स्टुडेन्टहरूको सङ्ख्या ज्यादा छ चाइनामा होइन? एउटा त्यो डाटा तपाईँले निकाल्नु भएको छ कि छैन त्यो दिनु होला होइन? त्यही अनुसारको हाम्रो अडियन्स पनि त्यहाँ देखिन्छ, चाइनिज अडियन्स।
अब त्यसमा के छ भन्दाखेरि सबैभन्दा पहिलो कुरा चाइनाको विषयमा नेपालीलाई मात्रै टार्गेट गरेर होइन, किनभने त्यहाँ जम्मा 2,50,000 डाटा उनीहरूले बताएको थियो, 2,50,000 छरिएर बसेको चाइना ठुलो छ होइन। त्यस कारणले त्यहाँ के हो त भन्दाखेरि त्यहाँको नै भाषामा डब र त्यहाँको भाषामै ट्रान्सलेट गरेर नेपाली सिनेमालाई त्यहाँ प्रवेश गराउने हाम्रो टार्गेट हो। जस्तै भारतको उदाहरण अनुसार दङ्गल भन्ने सिनेमाले भारतमा 500 करोड गर्यो भन्यो, तर चाइनामा 1100 करोड गर्यो भन्ने न्युज आयो र त्यो ट्रु पनि हो। र अहिले एसियन फिल्मको चाइनाको प्याटर्न एकोहोरो मात्रै भइरहेछ, किनभने हलिउडलाई पनि उसले कन्ट्रोल गरेको छ, बलिउडलाई पनि र इन्टरनेसनल फिल्मलाई कन्ट्रोल गरेको हुनाले नयाँ कथा विषयवस्तु र अलिकति फरक चिज लिएर गयो भने त्यहाँ एक्साइटमेन्ट रहेछ।
त अर्को प्रश्न, एग्रिमेन्टको कुरा गर्नुभएको थियो तपाईँले होइन? एग्रिमेन्ट डिस्ट्रिब्युटर र प्रोड्युसरसँगको मात्र समस्या होइन क्या, एग्रिमेन्टको जुन फर्मेट छ नि इन्डिभिजुअल, जस्तो छविराज प्रोडक्सनको होइन, तपाईँकै प्रोडक्सनको, चाहे आमा सरस्वती मुभिजको फरक फरक एउटा सिस्टम छ क्या। एउटा हाउसबाट, एउटा प्रोडक्सन हाउसबाट चाहिँ 100जना चाहिँ मान्छे चाहिँ इन्भल्भ हुँदाखेरि 100वटा एग्रिमेन्ट पेपर बनाइएको हुन्छ होइन? त्यो समस्या एग्रिमेन्ट पेपर प्रोड्युसर र सम्बन्धित टेक्निसियन कास्ट एन्ड क्रु बिचको पनि समस्या छ। त्यसको एउटा होल, एउटा सिङ्गल एउटा फर्मेट बनाउनु जरुरी छ। हरेक ब्यानरमा चाहिँ त्यो फर्मेट जान जरुरी छ। तपाईँको त्यसमा फोकस किन भएन? एउटा डिस्ट्रिब्युटरसँग मात्र तपाईँ फोकस हुनुभयो, प्रोड्युसर भइसकेपछि चाहिँ एउटा डेमो, एउटा रियल डेमो चाहिँ बनाउन जरुरी छ कि छैन, जुन चाहिँ हरेक हाउसमा जाओस्?
भेरी गुड, मलाई एकदम राम्रो तपाईँले त्यो भन्ने ठाउँ निकालिदिनु भयो। त्यसको लागि अब सुन्नुहोस्, पहिलो कुरा चाहिँ निर्माता र डिस्ट्रिब्युटरको बिचमा निर्माता सङ्घले तयार गरेछ, फेरि डिस्ट्रिब्युटर र हलको एग्रिमेन्ट चाहिँ फेरि यही दुइटै कार्य समिति बसेर एउटा त्यो एग्रिमेन्ट चाहिँ उता चलचित्र सङ्घले तयार गरेछ। यो चाहिँ म अहिलेको व्यापारको कुरा गरेँ। त्यसको अलावा हाम्रो टेक्निसियन, प्राविधिक, स्रष्टाहरू बिचको यो जस्तै रामकेश्वर बोगटीजी बितेर जानुभयो, सचिवजी र अनि कोषाध्यक्षजी यहाँ हुनुहुन्छ, सहकोषाध्यक्षज्यू, उहाँहरूलाई थाहा छ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि नेपाल चलचित्र निर्माता सङ्घ, किनभने पहिलो इम्प्लोइ दिने र इम्प्लोइलाई क्रिएट गर्ने काम दिने भनेको निर्माताहरू हो होइन। त्यसमा समक्ष सबैजना हाम्रा चाहिँ निर्देशकदेखि सबै आएर हामी समावेश हुने हो, किनभने त्यसले गर्दाखेरि नेपाल चलचित्र निर्माता सङ्घ र अन्य जस्तै सेकेन्ड बुँदा कलाकार सङ्घ होइन, कलाकार सङ्घ अन्तर्गतका चाहिँ नि कलाकारहरूलाई कसरी अनुबन्धित गर्ने, फेसिलिटेट गर्ने, त्यसपछि सेकेन्ड आएर टेक्निसियन एसोसिएसन भनेर प्रत्येकको बुँदालाई राख्ने, सबै सङ्घ संस्थाको छाप हालेर एउटा मात्रै एग्रिमेन्ट गराउने भन्ने पनि हामीले वर्कआउट गरिरहेछौँ। त्यसपछि भएन भने उसले डिसिजन लिन सक्ने, यस्ता खालका चाहिँ हामीले पोइन्ट पोइन्ट नोट गरेर त्यो कुरा ल्याउँदैछौँ।
मेरो अन्तिम प्रश्न छ,
र अर्को कुरा पहिल्यै भन्ने, मेरो यति मितिमा फिल्म रिलिज हुँदैछ, 22 गते फिल्म रिलिज हुँदैछ फर इक्जाम्पल भने त्यो 22 गते फिल्म रिलिज हुनुभन्दा 5 दिन अगाडिसम्म कुन कुन कलाकारले पब्लिसिटीको लागि गइदिने त, पहिले कुरा पहिले तय गरे। तर 22 गते रिलिज भएन, 28 गते भयो अथवा एक महिनापछि भयो भने त्यो कलाकारलाई बाध्यता छैन कि फेरि पब्लिसिटीमा जानको लागि, किनकि कुनै पनि कुरालाई एउटा पोइन्टमा ढाल्न सक्यौँ भने त्यसले चाहिँ एउटा समाधान ल्याउँछ कि भन्ने प्रयास भइरहेछ।
मेरो अन्तिम प्रश्न छ तपाईँलाई, यो अलिकति सिरियस पनि छ।
भन्नुहोस्।
यसलाई दोष दिनुभयो, उसलाई दोष दिनुभयो, अर्कोलाई दोष दिनुभयो होइन, कसलाई दोष दिनुभयो, तर एउटा मुख्य कुरो चाहिँ तपाईँहरूले गर्न बिर्सिनु भएको रहेछ। त्यहाँतिर तपाईँहरूको ध्यान छैन, चाहे कुन चाहिँ पावरले तपाईँहरूलाई थिचिरहेछ होइन। 85देखि लिएर तपाईँको अहिले 90को हाराहारीमा पर इयर नेपाली फिल्म रिलिज भइरहेछ। 55देखि 60को रेन्जमा हिन्दी फिल्म, बलिउडको फिल्महरू आइरहेछ। 32देखि तपाईँको 38को रेन्जमा लगभग 40को हिसाबमा चाहिँ हलिउडको फिल्महरू आइरहेछ। हुँदाहुँदै अहिले आएर तपाईँको चाहिँ साउथ इन्डियन डबिङ गरेका फिल्महरू पनि यहाँ भित्रियो, प्लस त्यो भयो। र हुँदाहुँदै भोजपुरी फिल्म पनि अहिले भर्खर मात्र एउटा यहाँ जङ्गबाज के भन्ने ल्याउनु भएको छ, परमजी पो त जङ्गभूमि है, डबिङ गरेर आफ्नो नाम हालेर अहिले ल्याइराख्नु भएको छ होइन।
जङ्गभूमि।
अब रोक्ने कि नरोक्ने, एउटा निश्चित कोटा बनाउने कि नबनाउने, विदेशी फिल्म चाहिँ बलिउडको यति सब मात्र, बलिउडको वार्षिक 35वटा मात्र, हलिउडको वार्षिक 20वटा मात्र, यो मात्र गर्ने कि नगर्ने भनेर तपाईँहरूले एउटा सोच बनाउनु भएको छ कि छैन?
एक्ज्याक्टली, यसको लागि जस्तै अहिलेको कोटा सिस्टमको चाइनाको नै मैले भने होइन, त्यति ठुलो देश छ। र अर्को कुरा त्यही इन्डियाभित्र पनि साउथ इन्डिया र
त्यसैले माधव बाबु यहीँ हुनुहुन्छ, अस्ति उहाँको फिल्म रिलिज भएको 2 दिन फेरि उहाँलाई असर पर्यो, बाहिरको फिल्मले गर्दा त्यो फिल्म गयो, ड्रप भयो, तर फेरि पछि यसले बिजनेस लियो।
ठिक छ, म त्यसमा आएँ।
किन भन्दाखेरि त्यही इन्डियामा भित्र पनि फेरि त्यसैमा जाउँ हामी चाहिँ, मैले यसपालि चाहिँ विदेश विदेश नभनेर डाइरेक्ट हामी नामै तोकेर बोलिरहेछौँ। इन्डियामा के छ भन्दाखेरि साउथ इन्डिया र नर्थ इन्डियाको भनौँ न मेन स्ट्रिमको फिल्म र स्टेट फिल्मलाई पनि त्यहाँ नै कोटा सिस्टम छ भने हाम्रो देशमा किन नगराउने? हाम्रो निर्माता सङ्घले पेस गरेको डकुमेन्ट्स हेर्नुहोस्, के अरे हाम्रो सञ्चार मन्त्रीज्यूलाई त मैले 4 चोटि पेस गरिसकेँ होला यो कुरा। यी जति पनि कुरा बोलिएको छ योभन्दा छुटेको होला बरु, या योभन्दा बढी कुरा हामीले प्रत्येक बुँदा वाइज पेस गरेका छौँ। तर यसको मैले भने नि हामी राज्य होइन कि हामीले मात्र घचघच्याउन सक्ने हो, अनेक किसिमले रोक्छ त्यहाँ कुनै अफकोर्स
धर्ना त दिन सक्छौँ नि, घचघच्याउने कुरा त वर्षौँदेखि भइरहेछ नि, होइन र?
हो धर्ना पनि दिन सक्छौँ। मैले के भनेको छु त्यसको लागि हामीले उहाँहरूले के भन्नुभएको छ, नयाँ नीति आउँदैछ अहिलेसम्म, जस्तै अहिले उद्योग नीति आयो जसमा हामीले राज्यलाई नेपाल फिल्म इन्डस्ट्रीलाई चाहिँ एउटा गतिलो उद्योगमा पार्न जाँदैछौँ भने त्यो नीति आउँदाखेरि परिवर्तन गर्नुहोस् भन्नुभएको छ।
धर्ना दिन सक्छौँ।
र त्यसको सँगसँगै अर्को कुरा के छ भन्दाखेरि जुन चाहिँ नि चलचित्र क्षेत्रले चाहेको चाहिँ त्यो कार्यविधि, त्यो चाहिँ जुन हाम्रो यसको के अरे उपाध्यक्षज्यू पनि हुनुहुन्छ र त्यो कार्यविधि चाहिँ पेस गरेको छ। यदि त्यो लागू भएको खण्डमा यी सबै कुराको समस्या त्यहीँबाट समाधान हुन्छ र त्यो चाहिँ नि एउटा नीति, चलचित्र नीतिको लागि हामीले पहल गरिरहेछौँ, त्यो भित्र यो सबै कुरा परेको छ। र नेपाल चलचित्र के अरे नेपाल सरकारले त्यो कुरालाई छापेर पनि के अरे अनुप भाइ तपाईँको प्रश्नमा मैले जवाब दिइरहेको छु। नेपालको चाहिँ नि चलचित्र विकास बोर्डले छापी पनि सकेको छ नि होइन एउटा चलचित्र नीति, त्यो चलचित्र नीतिलाई छिटोभन्दा छिटो लागू गर्नुपर्छ भनेर निर्माता सङ्घको पहल छ। त्यसभित्र हाम्रो वरिष्ठ उपाध्यक्ष सदस्य पनि हुनुहुन्छ र त्यसभित्र यी सबै कुराको समाधान छ। त्यस कारणले हामीले अहिले इन्डिभिजुअल यो गरिदेऊ त्यो गरिदेऊ भन्दा पनि एक मुष्टमा चलचित्र नीति छिटोभन्दा छिटो लागू होस् भन्ने हाम्रो चाहना छ, त्यो भित्र छ।
दाइ, यो बक्स अफिसको बारेमा
अनि त्यसको बाहेक अर्को एउटा जुन अघि हाम्रो अनुपजीले एउटा निकाल्नु भयो नि, जो सम्झौता एग्रिमेन्ट छ भन्ने, अहिलेसम्म एग्रिमेन्ट कस्तो छ भने चलचित्र प्राविधिक र कलाकारहरूको लागिदेखि त्यो गीत रेकर्डिङ गर्नेदेखि लिएर सबैले एकै थरीको छ। जस्तो अब सुटिङ सकिसकेपछि कुनै प्याचवर्क गर्नु पर्यो भने त्यो प्राविधिकलाई यसो हामीले गर्न सक्छौँ। प्राविधिकलाई के भनिन्छ भने पेमेन्ट दिने बेलामा चलचित्रको डबिङ सकिएपछि भनेर दिएको छ। त्यस्तो गर्दाखेरि अब बनाउने हाम्रो एग्रिमेन्टमा चाहिँ निर्माता सङ्घले के सोच्नु छ भने प्राविधिक र उसको चाहिँ कार्यको हिसाबले त्यसलाई अलिक
अवश्य पनि प्राविधिकको त कुनै काम छैन डबिङसँग, त्यसले गर्दाखेरि कलाकारको मात्रै हो डबिङसँग काम हुने।
हजुर। अब अहिलेसम्म के भने
तर अझसम्म मैले देखेकोमा त त्यस्तो भेटेको छैन, किनभने प्राविधिकलाई डबिङसम्म लाने भन्ने कुरा त मैले भेटेको छैन।
होइन,
त्यो कहाँ कसरी मिस्टेक भयो त?
धेरै एग्रिमेन्टै त्यही छ, त्यही एग्रिमेन्टलाई त्यस्तो फर्मेट जुन पहिला फर्मेट चलिरहेको छ नि, चलचित्र संस्थानले गरेको फर्मेटलाई नै त्यो पब्लिकमा चलाइरहेको छ कि त्यसलाई त हामीले परिवर्तन।
ओके, ठिक छ। त्यस्तो कहीँ रहेछ भने निर्माता सङ्घलाई जानकारी होस्, हामी त्यो हेर्छौँ र त्यो कतै पनि हुन सक्दैन, प्राविधिकको त्यहाँसम्म जान सक्दैन।
एउटा मेरो सानो जिज्ञासा, अघि अब यहाँ निर्माता सङ्घको निर्माताहरूलाई र नेपाल चलचित्रहरूलाई उत्थान गर्नको लागि यहाँले जुन क्रियाकलापहरू गर्नुभएको छ, साह्रै सराहनीय छ। र अघि सेन्सरको कुरा उठ्यो, जस्तै भारतमा संविधानमा नेपाली भाषाले मान्यता पाएको छ, तर सिनेमालाई सेन्सर गर्ने सिलसिलामा हामी भाषा बुझ्दैनौँ, हिन्दी भाषामा कुरा प्रस्तुत छ। त्यसरी नै हाम्रो नेपालमा पनि हिन्दी सिनेमा यहाँ सेन्सर गर्ने क्रममा, जब कि तपाईँले भन्नुभयो हाम्रो संविधानमा हिन्दी भाषालाई मान्यता दिएको छैन, तर सिधै फ्राइडे रिलिज हुन्छ भने फ्राइडे यहाँ पनि सिनेमाहरूमा आइसकेको हुन्छ। त्यो कसरी सेन्सर छिटो हुन्छ त? हामीले त्यही कुरालाई हामी यहाँ किन लागु गर्न सक्दैनौँ? अन्डर the table जुन कुरा भइरहेछ, हामी बाहिर सुनाउन हामी अलिक डर नहुनसक्छ कि हिन्दी सिनेमा नहेरिकन सेन्सर सर्टिफिकेट दिइन्छ र सिधै सिनेमाहरूमा के अरे हिन्दी सिनेमाहरू प्रदर्शित हुन्छ, पाउँछ। यसलाई यहाँहरूले कसरी रोक्नुहुन्छ?
हामीले के छ भने मैले कुनै पनि कुरालाई त सिस्टममा आउनुपर्छ। मैले भने नि हामी अघि नै मैले भनिसकेको छु, हामी राज्य होइन र सरकारी निकाय होइन, हामी त एउटा प्राइभेट सङ्घ संस्था हो, हामीले पहल गर्ने हो। हामीले त्यसमा के पहल गरेका छौँ भने यथाशीघ्र भर्खरै केही दिन अगाडि विकास बोर्डले गोर्खापत्रमा निकालेको तपाईँहरूले न्युज पनि हेर्नुभयो होला, न्युजको साथसाथै के अरे त्यो एडभर्टाइजिङ पनि थियो, जुनलाई मैले कटिङ गरेर मेरो फेसबुकमा पनि राखेको छु। त्यहाँ के भनिएको छ भने अब सिनेमा बक्स अफिसको कारणले गर्दा पनि सिनेमा रिलिज गर्नुभन्दा 5 दिन अगावै त्यहाँ आएर दर्ता हुनुपर्ने लेखिएको छ। तर हामीले के मागेका छौँ भने त्यहाँ दर्ता हुँदाखेरि सेन्सर सर्टिफिकेट सहित दर्ता हुने भनेको छ।
त्यसले गर्दा हाम्रो निर्माता साथीहरू फेरि हिजो अस्ति आएर मलाई साथीहरू कसैले यो गर्न हुँदैन भनेर भन्नुहुन्थ्यो। किन भन्दाखेरि 5 दिन अगाडि सेन्सर सर्टिफिकेट ल्याउन सकिएन भने गर्नु पऱ्यो नि। तपाईँको मिति यति गते सुटिङ रिलिज छ भनेर चाहिँ राख्ने, तपाईँ 5 दिन अगाडि सुटिङ के अरे पोस्ट प्रोडक्सन सकेर म सेन्सर गर्न सक्छु भन्ने कुरा तपाईँहरूले दावा राख्नु पऱ्यो नि। त्यस कारणले यदि सेन्सर सर्टिफिकेट सहित हाम्रो निर्माताहरू गएर बक्स अफिसमा ल मेरो चाहिँ यो चाहिँ नि मेरो चाहिँ ब्यानर यो हो, म निर्माता यो हो, निर्देशक यो हो, डिस्ट्रिब्युटर यो हो भनेर जानकारी दिन सक्नुहुन्छ सेन्सर सर्टिफिकेट सहित भने हामीले विदेशी सिनेमालाई पनि सेन्सर सर्टिफिकेट सहित 5 दिन अगाडि मात्रै चाहिँ तपाईँहरूले चाहिँ सर्टिफिकेट माग्नुहोस्, सेन्सर सर्टिफिकेट माग्नुहोस् भन्ने प्रस्ताव निर्माता सङ्घले राख्दैछ। त्यसले गर्दाखेरि कम्तीमा पनि 5 दिन पहिला सिनेमा लाग्नुभन्दा 5 दिन पहिला विदेशी सिनेमाले पनि अब सेन्सर गर्नुपर्छ। यो कुरा निर्माता सङ्घले राख्दैछ र यो कुराको लागि अस्ति निर्मातालाई त मागी पनि सक्यो। त्यसले गर्दा नेपाली चलचित्रलाई र नेपालीलाई मात्र होइन विदेशीलाई पनि एउटै कुरा हुनुपर्छ भन्ने हाम्रो माग हो। र त्यसमा चाहिँ त्यो आएको एडमा चाहिँ नेपाली भनेर खोलिएको छैन। चलचित्रलाई रिलिज हुनुभन्दा अगावै 15 दिन अगाडि के अरे 5 दिन अगावै चाहिँ सेन्सरमा सर्टिफिकेटसहित ल्याउनु भनेर भनिएको छ। त्यो कुरालाई हेर्नु होला, त्यस अनुरूप गयो भने यो सफल हुन सक्छ। र सङ्घले पनि प्रश्नै गर्ने उता गएर होइन, बिचमा मैले गरेको प्रश्नको जवाब मैले के पाएँ भने बिचमा सदस्यज्यूहरू हुनु भएन, बिचमा लामो समय खाली रह्यो, जेठदेखिबाट जेठको अन्तिमदेखिबाट हो कि कुनबाट चाहिँ हुनुहुन्थेन सदस्यज्यूहरू। त्यसले गर्दाखेरि त्यो कोटा नपुगेको हुनाले हेर्ने व्यक्ति नभएर हामी त्यति जति महिना सदस्यहरू भएन 2-3 महिना, त्यति महिना पछाडि गयौँ, हामी ल्याक भयौँ भन्ने कुरा आयो। अहिले चाहिँ के आएछ भन्दाखेरि फागुन अन्तिमसम्म अथवा चैतसम्म चाहिँ बाहिरको हलहरूमा लाग्छ भनेर मलाई जानकारी आएको चाहिँ यो छ।
जस्तै अब माधव दाई पनि हुनुहुन्छ, माधव दाईको चङ्गा टेप भन्ने फिल्म रिलिज भएको थियो अस्ति भर्खरै होइन। दाईले मल्टिप्लेक्सबाट एक हप्तामा पैसा पाउनुभयो कि पाउनु भएन, अनि सिङ्गल हलमा फिल्म उत्रेपछि 2 हप्ता पाउनु पाउनु भएन, त्यो भनिदिनु भने एकदम त्यो अलिकति त्यो पनि नभएको
यो अब माधवजीलाई प्रश्न गर्नुभयो, सायद अब यो
दाई
उहाँ आफै वितरण पनि भएको नाताले, वितरक पनि भएको नाताले यो प्रश्न भएकै हो।
तपाईँले भनिदिनु पऱ्यो है।
र मलाई म माइक उहाँ दिन्छु होइन। अब यति भन्दै हाम्रो वरिष्ठ बहादुरजी हाम्रो केही छ अरू साथीहरू, दिपकजी तपाईँ
दाइ मेरो दाइ
यो कुरा क्लियर गरिदिनु न।
के राख्नु छ, अरू केही राख्नु छ कसैले?
दाइ मेरो छ दाइ, त्यो जस्तो के अरे फिल्म सेलेक्सनको कुरो छ नि, वर्षेनी 80देखि 90को सङ्ख्याको हाराहारीमा फिल्म बनिरहेको हुन्छ होइन।
ए हजुर।
अनि सेलेक्सन जस्तो कमर्सियली सक्सेस फिल्मलाई पोइन्ट आउट गर्नुहुन्छ या कन्टेन्ट कसरी, त्यो क्राइटेरिया कस्तो के बनाउनु भएको छ?
अब अहिले यसको एउटा नीति नै बन्नुपर्छ होइन। सबै चलचित्र पत्रकारबाट पनि निर्माताबाट सबैबाट हामी एउटा कमिटी, एउटा विज्ञ राखेर एउटा नीति बनाउँछौँ। तर सबैभन्दा पहिलो कुरा के हो भने कमर्सियल हिट भन्दा पनि त्यसले म्यासेज के बोकेको छ, आफ्नोपन के छ, वेशभूषा, डायलग, संवाद, आफ्नोपन के छ, ताकि त्यहाँ गएर देखाउँदाखेरि हलिउड र बलिउड नलागोस्, त्यो किसिमको सिनेमालाई नै प्रायोरिटी दिन्छ हामीले। कथा विषयवस्तु यही हो, एकदम चाहिँ नि लाइट बालेर हिँडेको मात्रै जान्छ भन्नु छैन। आर्ट मुभी त्यो एउटा चाहिँ नि के भने त्यो चाहिँ विशुद्ध व्यापारिक र चाहिँ नि के अरे के कमर्सियल सिनेमाको प्लेटफर्म हो। त्यसले गर्दाखेरि हामीले आर्ट मुभी मात्रै कला संस्कृति कल्चर मात्रै होइन कि आर्ट प्लस कमर्सियल दुइटै एट्याच भएको नेपालीपनको सिनेमा भइदियो भने चाहिँ त्यसले प्लेटफर्ममा जान पाउँछ।
त्यो दाइ अर्को जस्तो यो फिल्मको पोस्टर टाँस्ने कुरा छ नि, जस्तो हप्तामा 5वटादेखि 6वटासम्म फिल्म रिलिज हुन्छन् होइन, यसलाई चाहिँ कसरी मेन्टेन गर्ने भनेको अब एउटा दुईवटा टाँसेर चारवटा नटाँस्ने भन्ने हो कि सबै टाँस्ने, कसरी गर्ने?
होइन, अब सबभन्दा त के छ भने सिनेमा सबैभन्दा हाम्रो भनाइ नै दुईवटाभन्दा रिलिज नहोस् भन्ने चाहना हो।
हो।
त्यसमा पहल पनि गरिरहेछौँ, कोसिस पनि गरिरहेछौँ। तर अघि नै पनि भनिसक्यौँ हामीले, त्यसको पनि क्राइटेरिया पक्कै उनीहरूले तोक्छ, किन व्यापार गर्न आएको हो। त्यसले हाम्रा निर्माताले अग्रिम कसले बुकिङ गर्छ, कसले पैसा पहिला त्यति पैसा पे गर्न सक्छ, डेफिनेटली त्यो त्यो ठाउँमा जान्छ, सानो ठुलो फिल्म भनिँदैन। र अर्को कुरा चाहिँ मैले अघि नै भने बिजुलीको पोलमा अहिले 4वटा पोस्टर एकचोटि लागिरहेछ भने भोलि गएर 8वटा पोस्टर भयो भने त नेपाली सिनेमाले 4वटा पायो भने कमसेकम एउटा बिजुलीको पोलमा एउटा मात्रै नेपाली फिल्मको झुन्ने हो भने पनि त्यसले दर्शकले पाउँछन्, त्यसले 4वटा फिल्मसम्मको त बाटो खुल्यो। त्यस हिसाबले हेरिएको छ हामीले कमसेकम। ल, thank you so much आजको लागि उपस्थिति भइदिनु भयो, जति पनि आइदिनु भयो र जति पनि हामीले कुरा राख्यौँ। नेपाल चलचित्र निर्माता सङ्घले माघमा फेरि एउटा चाहिँ राख्दैछ, हाम्रो आफ्नो साधारण सभा पनि हुँदैछ, त्यसले गर्दा त्यसमा पनि विशेष छुटेका कुराहरू अरू राख्नेछौँ। भन्दै के छ माधवजीको के भन्नु छ, विजयजीले सोध्नु।
दाइ त्यो अघिको मैले सोधेको क्वेसनको एन्सर दिनु भने मलाई एकदम आभारी हुन्थ्यो। माधव दाइलाई।
ल, यति भन्दै म मेरो तर्फबाट म स्टेजबाट उत्रिएँ, यो च्याप्टर क्लोज भयो आजलाई भन्दै म चाहिँ नि सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you so much, तपाईँहरू सबैले आइदिनु भयो, सुनिदिनु भयो, यो कुरालाई सबै निर्माता समक्ष पुर्याइदिनु होला, पत्रकार साथीहरूलाई आग्रह गर्छु। धन्यवाद।
वाग्लेजीले एक शब्दमा जवाफ दिन्छु भन्नुभएको छ। ल।
कुरा चाहिँ अब जहाँसम्म मेरो अध्यक्षलाई थाहा होला या विकास बोर्डको अध्यक्षलाई थाहा होला, यो मलाई केही पनि थाहा छैन बक्स अफिस भनेको के हो भनेर।
तपाईँले अहिलेसम्म पैसा पाउनु भएको छैन चङ्गा
पहिले पाएको छैन, अहिले पाउने चरणमा छु, अहिले कहीँबाट पनि तपाईँको त्यस्तो छ। सिङ्गल थिएटरबाट पनि आधी जस्तो आएको छ भने आधी जस्तो मल्टिप्लेक्सबाट पनि पैसा आएको छ।
मल्टिप्लेक्स त हप्तै हप्तामा दिनुपर्छ भन्ने नियम हो।
त्यो पनि होइन, हप्तामा पनि दिने ऊ चाहिँ हामीले नै सुरु गरे हो होइन। पहिला यो पनि थिएन, फिल्म नउत्रेसम्म पैसा दिने चलन नै थिएन होइन।
साइन भयो कि भएन कुरा गर्नु, साइन भयो कि भएन त्यो एग्रिमेन्ट अनुसार?
र कस्तो भन्दाखेरि फिल्मबाट हप्ता हप्तामा दिने सिस्टम पनि हामी पपकर्न हामीले सुरु गरेपछि हामीले चाहिँ हप्ता हप्तामा बिल काट्न सुरु गरेर हप्तामा दिने चलन गरे हो। यो बक्स अफिस भन्ने अब के भन्ने, अब मलाई हिसाबै अब भन्नु न, अस्ति आएको छ, पाएको छैन।
तपाईँले हिसाब पाउनुभयो दाइ चङ्गाटेटको?